कमलाधरो देवो द्वारवती श्मशान निलयो नागारिको वाहनौ द्वित्रक्षो बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरो श्रीवत्सगङ्गाधरौ। राष्टिय कथा व्यास समाजद्वारा आयोजित विशेष गरी आज प्रतिभा सम्मान यो कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा यहाँ अभ्यागत भनौँ अथवा अतिथिको रूपमा यस गरिमामय सभामा विराजमान आदरणीय सन्त चरण, समयको अत्यन्तै पाबन्दी भएको हुनाले मैले एकै शब्दमा सम्बोधन गर्न चाहेँ। आदरणीय गुरुचरण, प्राध्यापक चरण, अभ्यागत चरण सबै सबैमा भुरी भुरी नमन गर्न चाहेँ मैले। साथमा ज्ञानको एउटा आलोकद्वारा, प्रकाशद्वारा विश्वलाई प्रकाशमान बनाउनु हुने आदरणीय गुरुवर्गहरू, यहाँ धेरैभन्दा धेरै सन्त विद्वान, विदुषीहरू, विद्यार्थीहरू, साथमा कन्याहरू सबैजना देखिरहेको छु। जो जो यो गरिमामय सभामा आज समुपस्थित हुनुहुन्छ, यहाँहरू सबै सबैमा विशेष प्रणाम, यहाँहरू सबै सबैमा नमन। समयको पाबन्दी छ, म एकदमै सारमा भन्न चाहेँ, जो राष्टिय कथा व्यास समितिले आज एउटा अत्यन्तै उदाहरणीय कर्म गर्नुभएको छ, सम्भवतः यो नेपालमा नै एउटा पहिलो कदम पनि हुनसक्छ प्रतिभा सम्मान एउटा कार्यक्रम। यद्यपि एउटा सुख प्रतिभाको रूपमा मलाई पनि जुन सम्मान गर्नुभयो, यस्तो अनुभूति भइरहेको छ, यति ठुलो सम्मान, यद्यपि यो एउटा सुख पद होइन, तथापि सुख प्रतिभाबाट सम्मान गरिरहँदा पनि यति गरुङ्गो भारी मैले बोक्न सक्छु अथवा सक्दिनँ, ममा नै आफै पनि प्रश्न उठिरहेको छ यो। तथापि यो यति ठुलो सम्मानको लागि अत्यन्तै धेरै कृतकृत्य छु, आभार छु। राष्टिय कथा व्यास समितिप्रति म भुरी भुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा शुकदेव महामुनि तपाईँ हामी एउटा सबैको त्यस्तो एउटा महनीय पात्र हुनुहुन्छ। भागवतमा शुकदेव महामुनिका ती विशेषताहरूलाई हामीले केलाइरहने हो भने, ती विशेषताहरूलाई अलिकति स्मरण गरिरहने हो भने पनि वास्तवमा नै विशेषताहरू अत्यन्त अकल्पनीय छन्। हरेर गुणाक्षिप्तमतिर भगवान बादरायणी, यस्ता विशेषताहरू, साथमा दिगम्बरम वक्त्र विकीर्ण केशम, यो एउटा जो विशेषण केलाइएको छ भगवान शुकदेवका, एउटा प्रायः एउटा श्लोक सदैव स्मरणमा आउने गर्छ। तत्राभवत् भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः। तत्राभवत् भगवान व्यासपुत्र, जुन समय परीक्षितजी महाराज कथा सुन्नको लागि त्यहाँ गइरहँदा परीक्षितको प्रश्नको जवाब हजारौँ ऋषिहरूले पनि दिन नसकिरहेको अवस्थामा भगवत इच्छाद्वारा शुकदेव महामुनिको आगमन भयो। सामान्य अर्थ यो हुन्छ यो श्लोकको। त्यस समय शुकदेव महामुनि आउनुभयो। यद्यपि गुरुदेवले हामीलाई पढाइरहँदा भन्ने गर्नुहुन्थ्यो तत्र भगवान एव व्यासपुत्र अभवत्, यानि कि भगवान नै स्वयं व्यासपुत्रको रूपमा आउनुभएको थियो, यानि कि साक्षात् ईश्वरको नै त्यहाँ प्राकट्य भएको थियो आज। त्यसैले यो एउटा पद, यो सम्मान, यो पुरस्कार त्यति हलङ्गो पक्कै पनि छैन। मैले अन्तर्हृदयबाट यसलाई आत्मसात गरिरहेको छु। आगामी दिनमा अत्यन्तै ठुलो एउटा बोझ थपिएको हुनाले धेरै जिम्मेवारी पनि आफैमा एउटा आएको मलाई अनुभूति पनि भइरहेको छ। पुनश्च धेरै धेरै साधुवाद व्यक्त गर्दै र सबै सबै सन्त चरण, आदरणीय गुरु चरणमा पुनश्च वन्दन गर्दै समयको पाबन्दी भएको हुनाले मेरो छोटो वाणीलाई मैले यहाँ विश्राम गर्न चाहेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
धेरै धेरै धन्यवाद।